अमेरिकाबाट जुन सुन पठाइदिनु भएको थियो हाम्रो के सेन्चुरी हुनुहुन्छ उहाँ दादाले चाहिँ मलाई कहाँबाट टिकटकमा खोजेर बिचरा त्यतिखेर मसँग कन्ट्याक्ट गरेर होइन, हाम्रो सुरजजीसँग कन्ट्याक्ट गरेर पठाइदिनु भएको थियो त्यो सुन।
हो, सुरजजी र सुमनजीले लिएर आउनु भएको थियो।
सुमनजी हजुर हो, दुईजना ल्याउनु भएको थियो होइन।
हो
अनि हो सुमनजी र सुरजजी दुईजना भएर त्यो सुन लिएर आउनु भएको।
हो,
अनि उहाँले चाहिँ कहाँबाट बिचरा यो सबै कुराहरू हेर्नुभएछ र उहाँलाई दुःख लागेछ। अनि मलाई टिकटकमा खोज्नुभएछ बेसरी र उहाँले मलाई म्यासेज गरेर बहिनी त्यो सुन त मैले उहाँलाई दिएको होइन, मैले त अम्बिकाजीको लागि भनेर मैले हेल्प गरेको हो, त्यो सुन जसरी पनि फिर्ता लिनु बहिनी, बरु त्यहाँ दुई छाक बा आमालाई खाना खुवाउनु भन्ने कुरा गर्नुभएको थियो। अब मैले भने दादा त्यो मैले कसरी गर्न सक्छु, मैले त कसैलाई त्यसरी गर्न सक्दिनँ, उहाँले बुझ्ने कुराहरू हो, मान्छे छोडेपछि उसले दिएको सामान के काम भनेर उहाँले रिटर्न दिएको भए त्यो उहाँको कुरा हुन्थ्यो। अब मैले त कसरी माग्ने, म माग्न सक्दिनँ, यो सुरजहरू मार्फत त हजुरहरूले पठाउनु भएको भएर हजुरले नै त्यो भनिदिनु भयो भने छुट्टै कुरा हो, नत्र मैले चाहिँ
सत्य कुरो हो, उनले पनि भन्न सक्छिन्, होइन भने त्यो अन्धकारमा बस्नु पर्थ्यो।
अब उहाँले भन्छु
उहाँले अब किन
छोडेर जाने
अपमान गर्दिनँ म। अब यस्तै रहेछ जिन्दगी हाम्रो, कहिले राम्रो कहिले त नराम्रो, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ।
रहेछ जिन्दगी हाम्रो एकदमै उल्टो भएको छ क्या। यो कुरालाई म कोट्याउनै चाहदिनँ होइन। त्यो सबै गरेका
अनि सकेको सम्बन्ध त सक्यो, तर सामानहरू त सुरक्षित पाउनु पर्यो नि, किनकि मान्छेले त होइन अब कानुनी उपचार गर्ने हो कि सम्बन्ध एक ठाउँमा सकिहाल्यो अस्तिबारे तपाईँहरू।
त्यो व्यवहारै त्यस्तो
अब तपाईँको त्यत्रो पैसा सहयोग आएको पैसा छ, त्यहाँ सुन छ, सरसामान छ, अब के गर्ने, के सोच्नु भएको छ तपाईँले?
अब दर्शकहरूको चाहिँ होइन नछोड्नु भनेको छ, तर हेर्नुहोस् न, अब अलिकति इज्जत छ र चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ निस्वार्थपन देखाउनु छ भने त्यो मान्छेले पठाउमा राखेर मैले पठाइदिएको छु है यो गाडी भनेर यहीँ पठाइदिनु पर्ने हो
दर्शकहरूले त छोड्दै नछोड्नुहोस्, एक सुको नछोड्नु भन्नुभएको छ। अनि त्यो पन भए भए त आज यो अवस्था आउँदै आउँथेन नि।
होइन। के प्रक्रियाबाट हुन्छ म चाहिँ मेरो सामानले भन्न चाहिँ म जान्न। अनि जहाँसम्म रह्यो त्यो अरू गाउँबाट पठाएको पैसा भनेको दाईको राम्रो होस्, अब भाउजूले रिक्वेस्ट गर्नुभयो, मैले भने पनि होइन, उनीहरूले भनेकी हुन्। रिक्वेस्ट गरिसकेपछि मेरो दाईको यस्तो राम्रो हुन्छ भनेर भाइले पनि होइन, भाइ बुहारीले।
अब त्यो सामान छोडिदिने कि के गर्ने त, लिन जाने हो कि छोडिदिने हो कि?
अब सँगै जीवन बिताउने भनेर हात समाएर गएको श्रीमतीलाई श्रीमती भनौँ होला छोडियो। अब त्यो सामान चाहिँ मैले त्यति बेला बोकेर मेरो सामानले भन्ने फुर्सद पनि पाइनँ।
तपाईँ त्यो अवस्थामै हुनुहुन्थ्यो नि त बेलामा।
मैले फेरि फर्केर जानुपर्छ होला, अब रियलाइज हुन्छ भनेर भनियो। त्यति मेरो आफ्नै मान्छेले पठाइदियो हो, वा स्वयंले भन्नुभएको छ 1400 लगभग पठाउनु भएको थियो।
किलो चक्लेट छ तपाईँको उता?
मैले हजुर मैले 400-500 किलो अझ बढी बेचेँ होला, अरू बाँकी त्यहीँ छ।
1400 किलो भनेको 1000 चक्लेट उतै बाँकी छ तपाईँको।
प्याकिङ गर्ने मेसिन, त्यो वेट गर्ने तराजुदेखि लिएर सबै सामग्रीहरू उहीँ छ।
भनेको तपाईँको अरू सामान सबै उतै छ। जस्तो यहीँ बिहेमै रिमा दिदीले किनिदिएका सरसामानहरू कति धेरै थिए होइन?
त्यो थ्री पिस के ऊ सुटहरू चाहिँ त्यही एकचोटि टेलिफिल्म सिरियलमा चाहिँ जाँदाखेरि लगाएको थिएँ, त्यहाँबाट इन्द्रेणीमा जाँदा लगाएँ, त्यो दुईचोटि लगाएँ। त्यो त्यहीँनिर त सधैँ लाएर हिँड्ने कुरो नि होइन,
त्यो सामान त जस्तै चस्माहरूदेखि लिएर ती सबै कुराहरू त सामानहरू त ल्याउनै पर्छ।
लिएर आउने हो कि
त्यहाँ भएका चिजहरू जस्तै बिहे जस्तो भनेर चाहिँ मैले त्यत्रो अब सुट प्यान्ट जुत्तादेखि लिएर सबै थ्री पिस सुटै छ होइन, सेटै छ। त्यो सेटहरू अब आँखा हेर्ने त्यो चस्मा भयो लगेर जचाएर मैले आफूले चस्मा नकिनेर सँगै जचाएको दाजुबहिनीले त्यो दिन पैसा मसँग नपुग्ने भएर मैले मलाई किनिनँ, दाइलाई चाहिँ त्यतिखेर गर्दा 35-3800 परेको थियो।
आँखा जचाएर ल्याएको त सतीहरूले गर्दाखेरि 3500 जति भएको छ।
त्यसले गर्दाखेरि मैले त्योभन्दा बढी मसँग पैसा नभएर दाइलाई मात्रै लिइदिएको चस्मा मैले। अनि अब त्यो चस्मा अब त्यहाँ राखेर पनि काम छैन होइन, ती सबै सामानहरू त ल्याउनै पर्छ। त्यसले उल्टो सोच्नु भएको छ, एक प्याकेट चक्लेटमा कति नै फाइदा हुन्छ र भन्ने कमेन्ट नै आएको थियो। त्यो फाइदा र साउ भन्दा नि जसले चक्लेट दिनुभयो त्यो चक्लेट चाहिँ बेचेर सक्छौ भने मलाई साउ चाहिँ दिनु, फाइदा तिमीहरू खानु, भएन भने ठिकै छ म हेरौँला भनेर उहाँले सरसर बेच्दै त्यो पैसा लगेर दिनुभएको क्या, फाइदा दिने साउ छुटाउनु गरेकै थिएन क्या।
फाइदा दिने होइन त्यसरी।
के हो तपाईँ गाडीबाट?
म यस्तो, म उहाँ शङ्खमूलबाट गाडी चढेँ, शङ्खमूलबाट माथि के अरे बालकुमारी पुलबाट त्यहाँबाट गाडी चढेँ। गाडी चढेर स्वयम्भूमा झर्ने बेलामा अलिक तल ल रोक्दो रहेछ त्यो भगवान् पाउभन्दा तल, अनि म चाहिँ माथि नै ओर्लिनु थियो।
हजुर,
अनि कन्ट्र्याक्टरलाई भनेर म त यहाँ झर्ने भनेको ड्राइभरले के अरे एकछिन स्लो गरो, स्लो गरे बेलामा चाहिँ अब रोक्छ होला भन्दा एउटा खुट्टो तल झारे मात्रै थिएँ, हुइको हुइको फेरि गाडी। अनि म त्यहाँबाट झट्टारिएर लड खसेँ। जे होस्, वनको चराबाट आफ्नो वन छोडेर अर्को जङ्गलमा गएर धेरै पछि हावापानी नमिलेर फर्किँदाखेरि वनको चरी वनमै रमाउँछ भने जस्तो आफ्नै घरमा आइसकेपछि रमाउनु त स्वाभाविक भयो नि।
चाहिँ दाइको अलिक झ्याङ्ग्राङ्ग जस्तो अलिक पातलो पातलो पनि अलि त्यस्तै भएको थियो, अनि चायाहरू पनि थियो।
चाया पनि थियो, चिलाउने।
अनि त्यही भएर चाहिँ एकचोटि सट्ट खौरिदिइसके पछाडि त्यो सफा पनि हुन्छ, अनि आउने कपाल नयाँ कपाल चाहिँ राम्रो आउँछ भनेर पनि म खौरिदिएँ।
भनेको अम्बिका दाई
दाइ त्यस्तो अवस्थामा आउँदा त एक हप्तामा दाइ अर्कै हुनुभएको थियो भने अब अहिले त जस राम्रै बनाएको दाइ अलिकति केही हस्क्यो के खस्किनु भएको थियो। अब अहिले 3 दिन आज भयो, 3-4 दिन भयो के अरे, धेरै नै राम्रो देखिनु भएको छ नि।
बाटोमा भेट्दा पनि म मेरो हिँडाइ देखेर जाँड खाएर छोडे होइन कि अब जाँड खान धेरैले भन्नुभयो मलाई। मेरो मुख सुकेर होइन कि मेरो यहाँ गर्दनको नसा बढी च्यापिया छ अरे।
त्यो नसा के भएको रे दाइ? त्यो नसा चाहिँ
एमआरआई रिपोर्ट पनि त्यहीँ छ साँच्चै, त्यो पनि भन्नु बिर्सेँ मैले। एमआरआई रिपोर्ट एउटा संस्थाले 24,000 लाग्नेमा 90% डिस्काउन्ट संस्थागत रूपले डिस्काउन्ट गराएर एमआरआई 3 पार्टको एमआरआई त्यो 8वटा ऊ हुँदो रहेछ, त्यो एक्सरेको जस्तो ऊ त्यो त्यसको अनि त्यसको रिपोर्टहरू सबै ऊ गर्दनको नसा चेपिया छ अरे।
त्यो नसा चाहिँ यहाँ चेपिएको छ अरे घाँटीमा, त्यसले चाहिँ खुट्टामा असर पारेको।
दिदीलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
धन्यवाद सरोज, धन्यवाद।
अम्बिका दाईको अनुहारको चमक निकै राम्रो देखिएको छ नि, यसको खास कारण के हो दाई बताइदिनुहोस् त आज।
वनको चराबाट आफ्नो वन छोडेर अर्को जङ्गलमा गएर धेरै पछि हावापानी नमिलेर फर्किँदाखेरि वनको चरी वनमै रमाउँछ भने जस्तो आफ्नै घरमा आइसकेपछि रमाउनु त स्वाभाविक भयो नि।
भनेपछि तपाईँ वनमा चराउन जानुभएको थियो, आज घर फर्किनु भयो 4-5 दिनदेखि।
त्यही हो, आफ्नै आफ्नै
तपाईँको टोपी खोलिदिनु न अम्बिका दाई, तपाईँको लुक्स पनि चेन्ज भयो भन्नुभएको छ। अहिले भर्खर रिमा दिदीले टिकटक र फेसबुकमा पनि भिडियो राख्नु भएको छ तपाईँको कपालदारी काटिदिएको। हेर्नुहोस् त अम्बिका दाईको नयाँ लुक्स देखिएछ।
कपाल काटे हजुर।
कपाल काट्नुको खास कारण चाहिँ के छ दिदी, थोरै बताइदिनु न।
होइन, त्यो कपालमा चाहिँ दाइको अलिक झ्याङ्ग्राङ्ग जस्तो अलिक पातलो पातलो पनि अलि त्यस्तै भएको थियो, अनि चायाहरू पनि थियो।
चाया पनि थियो, चिलाउने।
अनि त्यही भएर चाहिँ एकचोटि सट्ट खौरिदिइसके पछाडि त्यो सफा पनि हुन्छ, अनि आउने कपाल नयाँ कपाल चाहिँ राम्रो आउँछ भनेर पनि म खौरिदिएँ।
भनेको अम्बिका दाईले वनमा जाँदाखेरि नुहाउन पाउनु भएन कि भन्ने प्रसङ्ग आयो नि यहाँ त।
होइन होइन, पाइयो पाइयो, ननुहाएको होइन, त्यो कुरा नगरौँ।
त्यो भयो, त्यो त्यता त्यो कुरा होइन, तर अब के 2 दिन त बाहिर पनि बस्नुभयो, अनि त्यस कारणले पनि अलिकति उ नै भएको थियो।
हजुर।
र त्यो कपाल काटिसकेपछि अलिक फ्रेस हुन्छ भनेर पनि, चाया त अब नुहाउँदा नुहाउँदै पनि पर्छ नि त, अनि त्यसमा चाहिँ अलिकति बहिनीले छुट्टै प्रकारले केयर गरिदिएको।
ए भनेको बहिनी भाटा आएपछि जे भने दाईको यो अनुहारको चमक हिजोभन्दा आज, आजभन्दा भोलि झन् झन् एकदम राम्रो राम्रो हुँदै गएको छ होइन?
हजुर।
त्यो त पहिला पनि त उदाहरण थियो नि, देखिनु भएको थियो त। त्यस्तो अवस्थामा ल्याएर त दाइलाई अब सबैजनाले हस्पिटल लानुपर्छ, यस्तो रिस्क केसलाई चाहिँ किन तपाईँले आश्रममा लाँदै हुनुहुन्छ भनेर मलाई प्रहरीले समेत भन्दै गर्दा अब हाम्रो विनिता बहिनी नानीले पनि दिदी तपाईँलाई डर लाग्दैन, यस्तो रिस्क किन बोक्नु भएको छ भन्दै गर्दा त मैले होइन, मलाई एक हप्ताको टाइम दिनुपर्छ, मैले वहीँ लगेर रिमा सेवा समाजमै लगेर चाहिँ दाइलाई सबै कुरा गरेर चाहिँ म केयर गरेर ठिक पार्छु भनेको थिएँ। नभन्दै दाइ त्यस्तो अवस्थामा आउँदा त एक हप्तामा दाइ अर्कै हुनुभएको थियो भने अब अहिले त जस राम्रै बनाएको दाइ अलिकति केही हस्क्यो के खस्किनु भएको थियो। अब अहिले 3 दिन आज भयो, 3-4 दिन भयो के अरे, धेरै नै राम्रो देखिनु भएको छ नि।
दाई के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
पहिलोचोटि आउँदाखेरिको त त्यो यहाँ सात टाँका लगाएको थियो, त्यो घाउको ड्रेसिङ गर्न नि म बाहिर नगएँ नि त, यिनीहरू ड्रेसिङ गरेको हो, टाँका काट्ने ड्रेसिङ गर्ने सबै यहीँ भयो।
सबै यहीँ गरेको, औषधि कुन दिने कसरी दिने त्यो सबै आफैले मिलाएर गरिएको थियो।
होइन अम्बिका दाई आज टोपी खोलेर कुराकानी गरौँ, किनकि तपाईँको लुक्स पनि एकदम पहिलाको भन्दा डिफ्रेन्स देखिएको छ। असाध्यै हेर्दाखेरि नि ग्रेट छ क्या तस्बिर आजको, एकदम एक्सलेन्ट छ। त्यही भएर होइन त्यो नयाँ लुक्स हो नि अम्बिका दाईको, खौरेको होइन नि त, तपाईँलाई चाहिँ झन् राम्रो बनाउनका लागि त्यो सिँगार पट्टर गरे भनौँ न एक हिसाबले।
यो खौरिया टाउको देखाउनु के चाहिँ नौलो कुरो हो र यो
तपाईँको केही सामानहरू छुटेका छन् रे भन्ने कुराहरू पनि आएको थियो नि दाइ, के के छुटे, जस्तो अस्ति चक्लेट बेच्ने कुराहरू पनि आएको थियो तपाईँको त्यहाँ भन्ने 15-16 किलोभन्दा बढी चक्लेट छ भन्ने कुराहरू पनि आएको छ दाइ, यो के हो दाइ वास्तवमा?
चक्लेट? मेरो आफ्नै मान्छेले पठाइदिए हो, वा स्वयंले भन्नुभएको छ 1400 लगभग पठाउनु भएको थियो।
कति किलो चक्लेट छ तपाईँको उता?
मैले हजुर, मैले 400-500 किलो अझ बढी बेचेँ होला, अरू बाँकी त्यहीँ छ।
1400 किलो भनेको 1000 चक्लेट उतै बाँकी छ तपाईँको।
प्याकिङ गर्ने मेसिन, त्यो वेट गर्ने तराजुदेखि लिएर सबै सामग्रीहरू उहीँ छ।
तपाईँलाई त अस्ति हामीले सिर्फ एउटा मोबाइलको साथमा मात्रै भेटेका थियौँ होइन, एक जोर वस्त्रको साथमा मात्रै भेटेका थियौँ।
एउटा सर्ट अनि हाफ प्यान्ट र मोबाइल मात्रै लाएर निस्क्यो।
भनेको तपाईँको अरू सामान सबै उतै छ, जस्तो यहीँ बिहेमै रिमा दिदीले किनिदिएका सरसामानहरू कति धेरै थिए होइन?
त्यो थ्री पिस के ऊ सुटहरू चाहिँ त्यही एकचोटि टेलिफिल्म सिरियलमा चाहिँ जाँदाखेरि लगाएको थिएँ, त्यहाँबाट इन्द्रेणीमा जाँदा लगाएँ, त्यो दुईचोटि लगाएँ। त्यो त्यहीँनिर त सधैँ लाएर हिँड्ने कुरो नि होइन, त्यो पनि उहीँ छ, त्यो लाएर हिँड्ने कुरो नि त भएन, सेटै छ।
सेटै छ त्यसको जुत्तादेखि।
के सामान छ दाइ तपाईँको त्यहाँ छोडिएका सामानहरू? डायरीमा तपाईँ यहाँ कति धेरै सायरीहरू थिए, आजभोलि हामीले सायरी सुन्न पाएन किनकि तपाईँले डायरीमा लेखेर राख्नुहुन्थ्यो।
डायरी तिनवटा डायरी छन्, त्यो एकजना अमेरिकाबाट आउनुभएको सरले गिफ्ट दिनुभएको, अर्को यहीँनिर आउनुभएको थियो बहिनीहरू, त्यो कुन के कोबाट आउनुभएको
हजुर हजुर।
उहाँ बहिनीले दिनुभएको सिस्टर।
उहाँबाट दिनुभएको दाइ यसमा सायरी लेख्नु भनेर। अनि अर्को छोरी कहाँ उहाँ चितवन जाँदाखेरि छोरीले ड्याडी अब यो तपाईँ लेख्नुहुन्छ मेरो फुर्सद नै हुँदैन लानु भनेर पठाएको दुई तिनवटा डायरीहरू छन्। अनि बहिनीले आँखा जचाएको चस्मा मैले यहाँ होइन्जेल लगाएँ, अनि उहाँ जाँदाखेरि त्यो चस्मा फुकालेर राखेको, कहिलेकाहीँ लाइटमा बस्दाखेरि लाउँथेँ, त्यो चस्मा छ। अब अरू त यी कपडाहरू नै हो, अरू के हुनु।
अब त्यो सामान छोडिदिने कि के गर्ने दाइ, लिन जाने हो कि छोडिदिने हो कि?
अब सँगै जीवन बिताउने भनेर हात समाएर गएको श्रीमतीलाई, श्रीमती भनौँ होला छोडियो। अब त्यो सामान चाहिँ मैले त्यति बेला बोकेर मेरो सामानले भन्ने फुर्सद पनि पाइनँ मैले फेरि फर्केर जानुपर्छ होला, अब रियलाइज हुन्छ भनेर भनियो, त्यति नै छ।
तपाईँ त्यो अवस्थामै हुनुहुन्थ्यो नि त्यो बेलामा। जस्तो कमेन्टमा रिमा दिदी तपाईँले पनि पढ्नुभयो होला होइन, कमेन्टमा सबैजनाले दाइले जे गर्नुभयो ठिक गर्नुभयो भनेर सबैले राम्रो राम्रो कमेन्टहरू दिइरहेको बेला, तर सहयोग आएका सामानहरू तपाईँले यहाँनिर पठाएका सामानहरू सबै फिर्ता दिनुपर्छ भनेर मनिषाजीलाई धेरै गाली आइरहेको कमेन्टहरू पनि तपाईँले पढ्नुभयो होला। अब उहाँको सामान फिर्ता लिएर आउने हो कि के गर्ने हो कि अब त्यहीँ छोडिदिने हो कि के सोच्नु भएको छ दिदी यो बारेमा?
त्यही त, अब यो दानीलाई हानि हुँदैन भने जस्तो मलाई चाहिँ अब यो हुन्छ नि, यो अरूको त्यस्तो आत्मा रुवाइरहेकन ती सामानहरू, ती जुन दाइले गरेको त्यो दुःखहरू चाहिँ उहाँले आफैले बुझेर रिटर्न दिनुपर्ने हो। जस्तै मलाई हिजो मात्र नै हाम्रो अमेरिकाबाट जुन सुन पठाइदिनु भएको थियो, हाम्रो के सेन्चुरी हुनुहुन्छ उहाँ दादाले चाहिँ मलाई कहाँबाट टिकटकमा खोजेर बिचरा त्यतिखेर मसँग कन्ट्याक्ट गरेर होइन, हाम्रो सुरजजीसँग कन्ट्याक्ट गरेर पठाइदिनु भएको थियो त्यो सुन।
हो, सुरजजी र सुमनजीले लिएर आउनु भएको थियो।
सुमनजी हजुर, हो दुईजना ल्याउनु भएको थियो होइन।
हो
अनि हो सुमनजी र सुरजजी दुईजना भएर त्यो सुन लिएर आउनु भएको।
हो।
अनि उहाँले चाहिँ कहाँबाट बिचरा यो सबै कुराहरू हेर्नुभएछ र उहाँलाई दुःख लागेछ। अनि मलाई टिकटकमा खोज्नुभएछ बेसरी र उहाँले मलाई म्यासेज गरेर, बहिनी त्यो सुन त मैले उहाँलाई दिएको होइन, मैले त अम्बिकाजीको लागि भनेर मैले हेल्प गरेको हो, त्यो सुन जसरी पनि फिर्ता लिनु बहिनी, बरु त्यहाँ दुई छाक बा आमालाई खाना खुवाउनु भन्ने कुरा गर्नुभएको थियो। अब मैले भने दादा त्यो मैले कसरी गर्न सक्छु, मैले त कसैलाई त्यसरी गर्न सक्दिनँ, उहाँले बुझ्ने कुराहरू हो, मान्छे छोडेपछि उसले दिएको सामान के काम भनेर उहाँले रिटर्न दिएको भए त्यो उहाँको कुरा हुन्थ्यो। अब मैले त कसरी माग्ने, म माग्न सक्दिनँ, यो सुरजहरू मार्फत त हजुरहरूले पठाउनु भएको भएर हजुरले नै त्यो भनिदिनु भयो भने छुट्टै कुरा हो, नत्र मैले चाहिँ
जस्तो अस्ति यहाँ धेरै मिडियाकर्मी साथीहरूले पनि प्रश्न राख्नुभयो, त्यत्रो सामान लैजानु भयो कता के गर्नुभयो भन्ने कुरा भयो। चक्लेटको कुरा आउँदाखेरि उहाँले एकदम आक्रोशमा आएर म फालिदिन्छु चक्लेट खोला र समेत कुराहरू भन्नुभयो। यो भन्नु कतिको जायज थियो र फालिदिनु कतिको राम्रो हो, यो के भन्नुहुन्छ दिदी यो विषयमा?
त्यस्तो भन्नु त त्यो त हिजोको दिनमा त्यति राम्रो राम्रा कुरा गरेर त्यसरी उ गरेको उसमा यो त यो एकदमै उल्टो भएको छ क्या। यो कुरालाई म कोट्याउनै चाहदिनँ होइन। त्यो सबै गरेका
अनि सकेको सम्बन्ध त सक्यो, तर सामानहरू त सुरक्षित पाउनु पर्यो नि, किनकि मान्छेले विदेशमा खाइ नखाइ पसिना बगाएर जम्मा जम्मा गरेको पैसा अम्बिका दाईको लागि हुन्छ कि दाईको नयाँ जीवन पाउनु भएको छ, त्यो सडकको अवस्थाबाट अहिले यस्तो राम्रो जीवन पाइरहँदाखेरि उहाँलाई केही सपोर्ट हुन्छ कि भनेर पठाएका मानिसहरूको त फेरि आँसुको सराप लाग्ला नि उहाँलाई।
त्यो व्यवहारै त्यस्तो पठाएकाहरू त्यही त। त्यही त, त्यो डर त उहाँलाई लाग्नुपर्ने हो नि त। अब हामीलाई त डर लाग्छ नि त्यस्तो कुराहरू, कसैले त्यो चिजले चाहिँ पोल्छ हो, त्यही चिज दाइले युज गरेर दाइसँगै बसेर भएको भए त्यो केही कुरा हुन्न थियो। अब दाइलाई फालिसकेपछि ती चिजले चाहिँ मलाई सबै यत्रा दिने मान्छेहरूले त्यसरी उ गरिरहनु भएको छ भनिसके पछाडि त यो चिजले के मैले लिएर चाहिँ आनन्द लिनु भनेर उहाँले नै सोच्नुपर्ने कुरा हो। अब उहाँलाई त्यो कुराले के कति पनि छुँदैन भनिसके पछाडि कसरी चाहिँ त्यो गर्न सक्छु? मलाई चाहिँ म त त्यो सक्दिनँ, त्यो माग्न पनि मैले सक्दिनँ, म अलिक कमजोरै छु यस्तो विषयमा।
अनि उहाँहरूको सम्बन्ध त सकियो, सम्बन्ध एक हिसाबले अस्तिबाटै उहाँले यहाँ आएर आफू खुसी अब हामी मिल्दैनौँ भनेर सम्बन्ध सकिए तापनि सामानहरूको त अब यहाँ धेरै दर्शकहरूको प्रश्न छ फेरि किन छोड्ने बेठेकाना, होइन, धेरैले भन्नुभएको छ।
धेरैले लेख्नु भएको छ, मलाई नि म्यासेजमा लेख्नुभएको छ।
स्वार्थको लागि अम्बिका दाईलाई प्रयोग गरे भनेर सबैले आरोप लगाइरहनु भएको छ उहाँमाथि। अब कानुनी प्रक्रियामा जाने हो कि अथवा त्यहाँको स्थानीय निकायहरूसँग सहकार्य गरेर एउटा कोही कागजी गरेर उहाँका सामानहरू यहाँ सुरक्षित लिएर आउने हो कि?
दाइको त्यो सामान त जस्तै चस्माहरूदेखि लिएर ती सबै कुराहरू त सामानहरू त ल्याउनै पर्छ। त्यहाँ भएका चिजहरू जस्तै बिहे जस्तो भनेर चाहिँ मैले त्यत्रो अब सुट प्यान्ट जुत्तादेखि लिएर सबै थ्री पिस सुटै छ होइन, सेटै छ। त्यो सेटहरू अब आँखा हेर्ने त्यो चस्मा भयो लगेर जचाएर मैले आफूले चस्मा नकिनेर सँगै जचाएको दाजुबहिनीले त्यो दिन पैसा मसँग नपुग्ने भएर मैले मलाई किनिनँ, दाइलाई चाहिँ
आँखा जचाएर ल्याएको छ।
होइन त आफूलाई चस्मा किन्न छोडे छोडे दाईलाई किनिदिनु भयो चस्मा।
त्यतिखेर किनिहालेँ। मैले अहिलेसम्म त्यो समय पनि मलाई नभएर म दोहोऱ्याएर अहिलेसम्म त्यो टिचिङ हस्पिटलमा दाइ यहीँ हुनुहुन्छ,
त्यो ठिक भन्नुभयो। म बहिनीको मेरो सँगै जचाएको हो, अनि त्यहाँबाट बहिनीसँग रहन्छ, अनि इसेवाबाट पनि कसरी हालेर म चाहिँ 2600को चस्मा अनि औषधिहरू गर्दाखेरि 3500 जति भएको छ।
अनि पैसा ब्यागमा पैसा थिएन, 2500 2800 कति पऱ्यो औषधि झोल दुवैजना 2600, अनि अरू झोल औषधिहरू गर्दा 35-3800 परेको थियो। त्यसले गर्दाखेरि मैले त्योभन्दा बढी मसँग पैसा नभएर दाइलाई मात्रै लिइदिएको चस्मा मैले। अनि अब त्यो चस्मा अब त्यहाँ राखेर पनि काम छैन होइन, ती सबै सामानहरू त ल्याउनै पर्छ।
भनेको अब जस्तो अम्बिका दाईका अनुसार हामीले यहाँनिर पनि यहाँ यसो हिसाब किताब हेर्दाखेरि अम्बिका दाईले चक्लेट बेचेर करिब करिब 1.5 लाखभन्दा बढी कमाउनु भएको रहेछ। तपाईँको आएका सहयोगहरू पनि तपाईँको 1.5-2 लाखभन्दा बढी रहेछन्।
त्यो चाहिँ कमाइ भनेर भन्दा नि दर्शकबिनले उल्टो सोच्नु भएको छ, एक प्याकेट चक्लेटमा कति नै फाइदा हुन्छ र भन्ने कमेन्ट नै आएको थियो। त्यो फाइदा र साउ भन्दा नि जसले चक्लेट दिनुभयो त्यो चक्लेट चाहिँ बेचेर सक्छौ भने मलाई साउ चाहिँ दिनु, फाइदा तिमीहरू खानु, भएन भने ठिकै छ म हेरौँला भनेर उहाँले सरसर बेच्दै त्यो पैसा लगेर दिनुभएको क्या। फाइदा दिने साउ छुटाउनु गरेकै थिएन क्या, एक
दिने भने त्यसरी
तर कमेन्ट गर्नेले एउटा चक्लेट बेच्छ भनेर बुझ्नु भयो होला, यहाँ त 1400-1500 केजीको चक्लेटको कुरा छ।
मुष्टै दिएको हो। त्यो पनि बुझ्नु भएको छ। अनि र फाइदा बुझाएको भन्ने कुरा छ, फाइदा होइन त्यो साउ र फाइदा सबै एक प्याकेट पैसाको चक्लेटको जति पैसा आउँछ त्यो सबै नै हो नि त, एकमुष्टै बुझाइएको छ नि त।
1 रुपियाँ।
त्यो तरिकाले चाहिँ बुझ्नुपर्ने हो। अब त्यो चक्लेटको विषयमा चक्लेटकै साउजी हुनुहुन्छ, उहाँ आफैले स्वयं कुरा गर्नुहुन्छ, आफैले गएर लिनुहुन्छ होइन।
उहाँ आफैले स्वयं कुरा गर्नुहुन्छ।
त्यो चक्लेटको विषयमा हामीलाई
त्यो भने चक्लेटको साउजी अब आफै लिन जानुहुन्छ चक्लेट।
त्यही हो, जानु पर्यो हो।
जानु परिहाल्यो नि।
उहाँले
चक्लेटको कुरा त बाँकी रह्यो, यहाँ सुनका कुराहरू पनि छन् होइन। सहयोगहरू इन्द्रेणीदेखि लिएर विदेशमा विभिन्न ठाउँहरूबाट पठाएका त अम्बिका दाईकै परिवारले कति धेरै सहयोग गर्नुभएका लिस्टहरू छन्। अब यो पैसा छोडिदिने हो कि अथवा त्यो सहयोग यता ल्याएर अरू अशक्तहरूलाई प्रयोग गर्ने हो कि दाईको लागि नै युज गर्न सकिन्छ भविष्यको लागि?
दाइ नै हेर्दा मात्रै यो यति मुख यति तगडा देखिनु भएको छ, यहाँ उहाँको खुट्टा उहाँको हिँडाइहरू उहाँ नै अशक्त हुनुहुन्छ क्या। अब यो नबुझ्नेले मान्छेहरूले चाहिँ कोही कोहीले चाहिँ यो खाएर यसरी हल्लिएको बिचरा दाइको सरसर्दा हिँड्दा नि जिउ पुरै हल्लिरहेछ नि त, यो शरीर खुट्टा त टेकेको छैन अझै पनि, उहाँ नै अशक्तै हुनुहुन्छ क्या।
कतिले बाटोमा भेट्दा पनि म मेरो हिँडाइ देखेर जाँड खाएर छोडे होइन कि अब जाँड खान धेरैले भन्नुभयो मलाई। मेरो मुख सुकेर होइन कि मेरो यहाँ गर्दनको नसा बढी च्यापिया छ अरे।
त्यो नसा के भएको रे दाइ, त्यो नसा चाहिँ
एमआरआई रिपोर्ट पनि त्यहीँ छ साँच्चै, त्यो पनि भन्नु बिर्सेँ मैले। एमआरआई रिपोर्ट एउटा संस्थाले 24,000 लाग्नेमा 90% डिस्काउन्ट संस्थागत रूपले डिस्काउन्ट गराएर एमआरआई 3 पार्टको एमआरआई त्यो 8वटा ऊ हुँदो रहेछ, त्यो एक्सरेको जस्तो ऊ त्यो त्यसको अनि त्यसको रिपोर्टहरू सबै ऊ गर्दनको नसा चेपिया छ अरे, खुट्टा पैतालादेखिको चाहिँ सबै यहाँ केन्द्र सेन्टर पोइन्ट हुन्छ अरे यहाँनिर टाउकोमा, अनि त्यसले त्यो च्यापिया कारणले गर्दाखेरि खुट्टा नियन्त्रणमा नहुने हुन्छ अरे मेरो
त्यो नसा चाहिँ यहाँ चेपिएको छ अरे घाँटीमा, त्यसले चाहिँ खुट्टामा असर पारेको छ, दुइटै खुट्टा अनि लुलो जस्तै छ नि त दाइको।
हजुर,
डाक्टर साहबले त्यही भन्नुभएको छ। अनि अलि छिपिँदै गएर तपाईँको सुधार भएन, तपाईँको ऊ फिजिकल गर्दा पनि भएन भने तपाईँको अपरेसन गर्नुपर्ने हुन्छ भन्नुभएको थियो। म चाहिँ अपरेसन चाहिँ नगरौँ भन्ने पक्षमा, किनकि सक्सेस कतिको नभएर झन् खतरा अवस्था आइपुगे परेन छ एउटा गर्दन जस्तो संवेदनशील अङ्गको अपरेसन गर्दाखेरि। डाक्टर साहबले भन्नुभएको तपाईँले डाइट खाने, त्यसपछि फिजिकल एक्सर्साइजहरू बढी गर्ने गर्नुहोस्, कम हुँदै गयो भने त्यो गर्नु परेन, होइन भने बढी हुँदै गयो भने चाहिँ गर्नै पर्ने हुन्छ भन्नुभएको छ।
जस्तो चक्लेट बेच्दाखेरि तपाईँ गाडीबाट लड्नु भयो अरे भन्ने समयमा कुराहरू पनि आएका थिए, यो कुरा चाहिँ थोरै हाम्रोमा बोल्नु भएको छैन दाइ, के हो यो वास्तविकता?
हो यो म यस्तो, म उहाँ शङ्खमूलबाट गाडी चढेँ, शङ्खमूलबाट माथि के अरे बालकुमारी पुलबाट त्यहाँबाट गाडी चढेँ।
लडेको हो तपाईँ गाडीबाट?
गाडी चढेर स्वयम्भूमा झर्ने बेलामा अलिक तल ल रोक्दो रहेछ त्यो भगवान् पाउभन्दा तल, अनि म चाहिँ माथि नै ओर्लिनु थियो।
हजुर,
अनि कन्ट्र्याक्टरलाई भनेर म यहाँ झर्ने भनेको ड्राइभरले के अरे एकछिन स्लो गरो, स्लो गरे बेलामा चाहिँ अब रोक्छ होला भन्दा एउटा खुट्टो तल झारे मात्रै थिएँ, हुइको हुइको फेरि गाडी। अनि म त्यहाँबाट झट्टारिएर लड खसेँ, जे होस् खसेँ, उसले पछाडिबाट मेरो कपडामा समाएर कन्ट्र्याक्टरले समायो, अनि यो मेरो खुट्टो गएर त्यो ढोकाको उसमा बजारियो। म त्यहाँबाट उसले नसमाएको भने चाहिँ रोडमा गिर्थेँ, मेरो के के हुन्थ्यो मलाई थाहा छैन। त्यो मेरो चाहिँ एउटा खुट्टो मात्रै त्यहाँ अल्झेर ठोकियो, अनि म हिँड्न सकिनँ। माथि आएर अनि त्यही चक्लेट बेचेको पैसा 150 रुपियाँ तिरेर ब्यान्डेज गरेर त्यो ब्यान्डेज यहीँसम्म लाएर आएको थिएँ मैले।
त्यही भए हो। अहिले अब धेरै दुख्न कम भएको छ मलाई।
भनेको तपाईँले त्यहाँ नसमाएको भए तपाईँ खरमरिनु हुन्थ्यो होइन?
म गाडी हुइकिया थियो, म झरिसक्थेँ।
अगाडिको फेस त ठोक्या भए के हुन्थ्यो के हुन्थ्यो,
अब टाउको बजारिया भए त भन्न सकिँदैन थियो के हुन्छ, बचाएको।
न भगवान्ले बचाएछन् भनौँ न।